Hello guys, welcome back to my channel है। आज त हामी यहाँ लेक साइड फुटसल खेल्न जाँदैछौँ है। केटाहरू जम्मा हुँदैछ। हाम्रो यी जुली दोस्त, क्यामेरातिर हेरेर आए आए हाम्रो बिसन, यहाँ हाम्रो मालिङ्गे भाइ, भान्जे दोस्त, प्रमिस भाइ, यहाँ दोस्त है, भाटु दोस्त आउँदैछ, माइजू। ल हामी त अब फुटसलमा गएर भेटौँला है गाइस आज चाहिँ। ल है गाइजहरू, हिँड्दै गरौँ, जाम जाम जाम, ढिलो हुन्छ अहिले फेरि। सिक्स साइड हो है फरेस्टको भन्ने, मलाई पनि खासै नाम त थाहा छैन है फुटसलको के हो, फरेस्ट मात्रै थाहा छ। केटाहरू अब गएर फुटसल खेल्ने, भोलि फेरि टुर्नामेन्ट छ केटाहरूको है, त्यही भएर आज चाहिँ गएर जोस खुट्टा बसालौँ, राम्रोसँग खेलौँ भनेर हो। हामी त अहिले लालीगुराँस टोलमा छौँ है। अनि आज त मेरो फेरि है बाइक बिग्रेर टेन्सन भइदियो कि, त्यही भएर तनाव यहाँ पनि एउटा ट्राफिक बोर्ड हालिदिनु पर्ने हो कि, बल्ल ठिक हुन्थ्यो कि। लापरवाही तरिकाले हालिदिन्छ, घुसाइदिन्छ बाइकहरू, बाइक स्पिडको डरै छैन आजकल मान्छेहरू। कोही कोही त मास्क नलाइकन बस्छ, चौतारीमा मास्क नलाइकन बस्छ। के भन्ने अब यस्तोहरूलाई, एक्सिडेन्ट भयो एक्सिडेन्ट भन्ने अब यस्तो मान्छेहरूलाई। सपोर्टिभ रोड के, जाम पनि हुँदैन होइन, ज्यानको नि त्यति रिस्क हुँदैन। हाइवेमा त अब चुस्सो लड्यो भने अब पछाडिको बाइकले अब ब्रेक हान्दा हान्दा पनि अब कन्ट्याक्ट हानिदिन्छ, त्यही भएर गाह्रो हुन्छ के। त्यही भएर यस्तो सपोर्टिभ रोडहरू हिँड्ने हुन्छ कि, फ्यामिलीसँगै हिँड्दाखेरि नि होइन, अब एक्लै हिँड्दाखेरि नि। अनि बाइक चलाउँदाखेरि चाहिँ यो लापरवाही तरिकाले चलाउने होइन कि, अन्त अब स्लो ड्राइभ लङ लाइफ भन्ने क्या। अब छिटो गएर के छ र हतारमा चलाएर होइन र, बरु बिस्तारै जाऊँ, बिस्तारै गएर जहाँ गए पनि अब पुग्ने, ढिलो गयो नि छिटो गयो नि पुग्ने त्यहीँ हो कि होइन। त्यही भएर बिस्तारै चलाऊँ, स्लो ड्राइभ लङ लाइफ भन्ने चाहिँ। हाम्रो त प्लेयरहरू गइसकेको छ जस्तो लाग्यो मलाई चाहिँ, आधी पुगिसके जस्तो छ, आधी चाहिँ अब हिँड्दैछौँ हामी। समथिङ हामी टोलबाट यस्तै 4:30-35तिर हिँड्यो होला। चाइना पुलमा छौँ। अब चाइना पुल पनि अब के भन्ने, अब भर्खरको अब टिनेजर हो त, अब यहाँ ब्लड अब तातो हुन्छ। हेलो विक्रम दाई, हाम्रो पहिलाको क्याप्टेन है दाइ चाहिँ, एकता एफसीको, एलजी एकता एफसीको क्याप्टेन हाम्रो विक्रम दाई, हाम्रो किप्पर मिस्टर अशोक गुरुङ। अनि म पिचोक। तर मलाई त है गाइजहरू, अब तपाईँहरूलाई कस्तो के लाग्छ है, खास यो आकाशे पुल चाहिँ यहाँ पृथ्वी चोकमा हुनुपर्ने हो कि, त्यहाँ हुनै नपर्ने हो, त्यहाँ आवश्यक नै छैन। खास यहाँ पृथ्वी चोकमा हुनुपर्ने हो, अब खासमा वास्तवमा हुनुपर्ने यहाँ हो। अब तपाईँहरूलाई के कस्तो लाग्छ है, कमेन्ट गरिदिनुहोस् है मलाई। खास यहाँ पृथ्वी चोकमा भएको भए एकदम ठिक हुन्थ्यो। अब त्यहाँनिर भएर अब खासै भएको त ठिकै हो, बिस्तारै डेभलपिङ भइरहेछ है, बिस्तारै गर्ला नि अब नेपाल गभर्मेन्टले, बिस्तारै डेभलपिङ हुँदैछ नेपाल। यसरी यसरी हुन्छ भने त बाटो अब यसरी गाडिन्छ कारले। अब जति सानो साधन भयो आफूलाई त्यति हेप्छ क्या। अब के साइकललाई अब होइन स्कुटरले हेप्छ, अब स्कुटरलाई बाइकले हेप्छ, बाइकलाई अब टेम्पोले, टेम्पोलाई कारले, ट्याक्सीले होइन, ट्याक्सीलाई अब मिनीले हेप्छ, मिनीलाई अब माइक्रोले, माइक्रोलाई अब मालले, माललाई अब होइन रोड किङ ठुलो माइक्रो हेभीले हेप्छ। त्यस्तै हो त गाइज। अब टिनेजरहरू जसरी होइन अब ए जोस आयो भनेर केटी देख्यो भनेर अब डेन्जर चलाउने तरिका नि गर्नु हुँदैन, बिस्तारै होइन स्लो अब चलाउने हो। अब यो बाइक चलाएर पायो भन्दैमा अब उडाउने सुडाउने केटीहरूको अगाडि होइन देखाउँछु भनेर गर्ने होइन कि, एक मिस ग्याप फिनिस के। ल गाइजहरू, आकाशे पुलै पोखराको यो माथिको चाहिँ ल हेरौँ त, टिकटक बनाउनेहरू कति धेरै हुन्छ। आमा अँ दाइ सिधै अब यो भन्छ नि, अब नपाउनेले केरा पायो बोक्रासँग चबायो भन्छ नि। अब के नेपालीहरू के केही छैन कि अब के देख्यो घाम, जुन देख्यो जुन राम्रो लाग्नेहरू क्या अब सबै के। म अब पोखरै बस्ने, अब हामी पोखरै बस्नेहरू अब हामी एकचोटि आएको छैन होइन, अब हामीलाई त्यति वास्तै नै छैन क्या। अब मान्छेहरू अब ए टिकटक बनाउनको लागि, अब भाइरल हुनको लागि होइन, अब जे पनि के त्यस्तो गरिदिन्छ क्या। त्यही भएर मलाई त यो मान्छेहरूको अगाडि होइन अब हुन्छ नि त ह्याप्पी सो अफ, ए कोही होइन मै हो भन्ने जस्तो चाहिँ गरेर हिँड्न मन लाग्दैन कि। आफू जेमा छ त्यसमै ठिक छ कि। ल हेर्नु तरिका यसरी बस्छ अब भरे त्यहाँ बाइचान्स के भयो भने बुढी होला होइन, छोराछोरी होला, बाउआमा होला, बाउआमामाथि के बित्छ के सोच्छ होइन, अब हुन्छ नि त, त्यस्तो सोचै छैन कि मान्छेहरूलाई के। एक दिनको जिन्दगी यहाँ रमाउने हो आमा गरेर हिँडिदिन्छ कि अब के भन्ने अब त्यस्तोहरूलाई अब। त्यही भएर आफ्नो ज्यानको सुरक्षा आफै गर्ने हो। अहिले सबै मान्छेहरू एजुकेटेड भइसक्यो, यस्तो गऱ्यो भने यस्तो हुन्छ भनेर थाहा हुन्छ होइन। पहिलाको जस्तो अब बाजे बज्यैहरूको पालाको जस्तो होइन है। अब बुढाबुढीहरू बुझ्दैन, अब यता गाउँतिर बसेकोहरू झ्याप्पै पोखरा आउँदाखेरि गाह्रो हुन्छ है। अहिले पोखराको फेमस सपिङ मल है यो चाहिँ, 400देखि 600 सम्म पाउने यो रोड चाहिँ एकदम राम्रो बनायो कि पछि के, नत्र त पहिला त गाइजहरू है, पहिला त आमा डेन्जर थियो कि। ओ मेरो भाइ thank you है, मेरो सब्सक्राइबर भेट्यो है, मलाई हेभी खुसी लाग्यो, जस चिन्ता रहेछ है। जस पोखरामा बसेको मान्छेहरू यता कतै झ्याउ लाग्यो भने यसो फेवातालतिर आएर होइन रमाइलो गर्न नि पाइयो। एकछिन झ्याउ लाग्यो भने है। अब चाइनिज गुम्बा छ, कुम्दी घुम्ती छ, अनि सरङकोट छ, काउडाँडा छ, रमाइलो छ जे होस् पोखरा बस्नेहरूलाई चाहिँ। अब फुटसल चाहिँ दिएको छैन है, हामी त अब लगभग आइसक्यो कि हामी के ठ्याक्कै ओह्रालोको भित्रपट्टि भन्थ्यो। अब मैले नि खासै चिनेको छैन है, मैले फर्स्ट टाइम आएको हो। अब पोखरामा अब पहिला हामी फुटसल टुर्नामेन्ट राख्ने बेलामा चाहिँ समथिङ 31वटा फुटसल थियो, अहिले चाहिँ लगभग होइन 20-25वटा फुटसल भइसक्यो रहेछ कि। ल गाइज यता भित्र रहेछ है जरेबरको है, तल गयो भने चाहिँ सिधै जरेबर यताबाट रहेछ। इच्छुक छ भने तपाईँहरू पनि आउन सक्नुहुन्छ है फुटसलमा। म नि फर्स्ट टाइम खेल्न लागेको म्याटको फुटसलमा त। पोखराको फुटसलहरूमा अब खेल्न त अब फुटबल खेलेर हिँड्दाखेरि त खेलिरहेको छु है, तर नखेलेको भनेको अहिले समथिङ म त्यस्तै 3-4वटा मात्रै फुटसलमा खेलेको छैन होला कि, नत्र सब बाँकीको सबैमा खेलिसकेको म के। ओहो भित्र साइड रहेछ त, बाघ स्याल नआए नि आउला जस्तै फुटसल रहेछ त आमा। ल है guys, Forest Sport and Christian Center भन्ने है यहीँ रहेछ गाइज। ल यहीँ जङ्गलको छेउमा यता है पार्किङ है। हेलो गाइजहरू, हेलो जुली दोस्त, हेलो विक्रम दाई। ल हामी चाहिँ फाइनली है फुटसल आयो, पार्किङ गर्ने है। ल पार्किङ गर्ने है। ल गाइजहरू एक भ्यू हेरौँ है, यता जङ्गल छ है। ए जेनेरेटर रहेछ, बत्ती गयो भने धेरै सुविधा छ है। ल है गाइजहरू, ल गाइजहरू हामी त है ल बिस्तारै भित्र छिर्न लाग्छौँ है। ल बाँकी केटाहरू त आइसकेको रहेछ त आमामा। हेलो साधन दोस्त, हाम्रो फुटबल प्लेयरहरू है यो चाहिँ। यो चाहिँ बिस्मे है, बिस्मे बसन्ते गौतम। हेलो बिसन बानिया। यहाँ है भोलिबाट टुर्नामेन्ट छ, त्यही भएर हामी चाहिँ है बिस्तारै बिस्तारै है भोलि फुटसल टुर्नामेन्ट छ, त्यही भएर यसको लागि। हेलो गाइस, फाइनली हामी फुटसल आयो है। यहाँ है फुटसल हेर्न सक्नुहुन्छ पछाडि राम्रो रहेछ है, मलाई त राम्रै लाग्यो फुटसल। अब भोलि टुर्नामेन्ट छ है, त्यही भएर अनि आज चाहिँ जोस केटाहरू प्र्याक्टिस नै हुन्छ भनेर खेल्न आएको आज। हजुर यो है, यो आशिष गुरुङ घर स्याङ्जा है यसको। ऊ चाहिँ रिस्की रे, रिस्की हो। ल ल मेरो एउटा भाइ है सब्सक्राइबर टोलको। ल।
ल गाइजहरू, फुटसलमा हो, फुटसल यही हो है। तपाईँहरू आउन सक्नुहुन्छ, खेल्न सक्नुहुन्छ है। अब म कति छ यहाँ फुटसलको चार्ज चाहिँ अहिले खेलेपछि म भनिदिन्छु है। मलाई पनि खासै त्यति त थाहा छैन, अब म नि फर्स्ट टाइम आएको हो। अब फुटसल खेलौँ, भोलि टुर्नामेन्ट छ, जे होस् खुट्टा नि बस्छ ग्राउन्डको होइन, ग्राउन्ड नि कस्तो छ भनेर थाहा हुन्छ। त्यही भएर आएको फुटसल आज खेल्न। हाम्रो दाईहरू रेडी हुनको लागि। ल गाइजहरू, ल गाइजहरू, हामी चाहिँ है फुटसलभित्र जाँदैछौँ। हाम्रो उस आयो है इन्ट्री। अब हामीले हाम्रो फुटसल बुकिङको टाइम भयो, त्यही भएर है गाइजहरू। ल है, म्याटको फुटसल गाइजहरू, म्याटको फुटसल सिक्स साइड है। म नि अब फर्स्ट टाइम खेल्न आएको यहाँ है। तपाईँहरू पनि अब खेल्न आउन सक्नुहुन्छ। जस खास रियल के अरे वास्तवमा फुटसल भनेको यो हो कि राम्रो फुटसल भनेको क्या। अब हाम्रो त अब अरूहरूको घाँसहरू हाल्छ, तर म्याटको वाला त ओहो मजा आउँदो रहेछ। स्लाइड हान्दाखेरि पनि केही हुँदैन रहेछ है। रमाइलो छ जे होस्। पोखरा बसी बसी प्लेयरहरूलाई बस्ने भयो भने हेर्ने ठाउँ पनि रहेछ यी। यहाँ यो चाहिँ हामीभन्दा पहिला खेलेको टिमहरू है। ल केटाहरू चेन्जिङ गर्दैछ है। कस्तो अँध्यारो आएको हो, लाइट नबालेर होला अँध्यारो आएको छ है, माइन्ड नगर्नु होला। गाइस, म चाहिँ है ल चेन्जिङ गर्न लाग्छु है। भर्खरै फुटसल आएर अब रेडी हुँदैछु, भोलि टुर्नामेन्टको लागि हो है। केटाहरू अब फर्स्ट, म त अब फर्स्ट टाइम खेल्न आएको यहाँ, म खेलेको त छैन, त्यही भएर अब सबै चेन्जिङ गर्दैछ। बिस्तारै अब चेन्जिङ गरेर खेल्नु पऱ्यो। ग्राउन्ड चाहिँ एकदम राम्रो रहेछ म्याटको है। खेल्नु अब तपाईँहरू पनि आउन सक्नुहुन्छ है। यो चाहिँ लोकेसन चाहिँ जरेबर लेक जाने बेला हल्लाचोक जानुभन्दा यता जरेबर कट आउनु बेलाको ठ्याक्कै अगाडिपट्टि राइट साइडबाट तपाईँहरू आउनु बेलाको राइट साइडमा छ है। बाहिर बोर्ड पनि छ फरेस्ट स्पोर्ट्स सेन्टर भनेर, तपाईँहरू खेल्न आउन सक्नुहुन्छ। राम्रोसँग अब आउनुहोस्, लापरवाही तरिका नचलाउनुहोस् हाइवेमा। ल गाइजहरू है, म चाहिँ अब कति दिन 10 दिनको रेस्टपछि बल्ल आज है म्याट फुटसलमा खेल्न आएको छु, कमब्याक हुन है। अब भोलि टुर्नामेन्ट नै छ, त्यही भएर। अनि अब यो त राम्रोसँग आउनुहोस्, हाइवे छ, हाइवेको बाटो हो है। लापरवाही तरिकाले नचलाउनुहोस् आफ्नो साधन, स्लो ड्राइभ लङ लाइफ तरिकाले चलाउनुहोस् र ट्राफिक नियमको पालना गर्नुहोस्, आफ्नो ट्राफिकको गाइडलाइनहरू फलो गर्नुहोस्। र फुटसल अब त्यही हो, फुटसल आएर अब खेल्ने हो है। अब फुटसल खेल्यो भन्दैमा अब बिस्तारै बल खेलेपछि बिस्तारै लाउँछ, बिस्तारै लायो भन्दैमा अब झै झगडा नगरौँ है, लाउँछ। अब फुटबल भनेको अब इन्टरटेनमेन्टको लागि हो है, झगडा रिसिपीको लागि होइन है। त्यही भएर बिस्तारै है, खुट्टामा लायो भने नि हाँसेर है ल सरी है भनेर उठाइदिने हो। अब यो खुट्टामा लायो भन्दैमा अब है अरूलाई हान्छु, त्यसो खुट्टा भाँचाइदिन्छु भन्ने त्यस्तो सोच्ने होइन है। राम्रोसँग खेल्ने, खुट्टामा लायो भनेर आफ्नो लाउँछ, गेम हो, फुटबल हो, अब सिकेर लाउँछ, जानी जानी नि हान्दैन होइन कसैले। अब बिस्तारै अब हल्ला बल हान्छ भन्दाखेरि लाउँछ, त्यस्तो भयो भने भाँचिदिन्छु रिसिभी गर्ने होइन कि। तर गेम हो, एग्रेसिभ खेल्नु नै पर्छ। एग्रेसिभ खेल्यो भन्दैमा अब गएर ड्याङ्गै अब होइन खुट्टै भाँचिदिने तरिकाले, मान्छेलाई इन्जर्ड बनाउने तरिकाले त्यसरी खेल्नु हुँदैन है। मैले चाहिँ अब आफ्नो एक्सपिरियन्स अनुसारले भनेको है। एग्रेसिभ खेल्ने हो, तर आफ्नो ठाउँमा कसरी खेल्ने त्यो फिक्स हुनु पऱ्यो। अब तपाईँहरूले अब खेल्यो भन्दैमा रिस उठ्यो भन्दैमा अब है खुट्टै भाँचिदिन्छु, यसलाई हान्छु बाहिर रिसिपी होइन केटाहरूले हेरेर हान्छु भन्ने चाहिँ त्यस्तो चाहिँ थिङ्किङ नगर्नुहोस् कि गेम हो। हजुर दोस्त, हाम्रो साधन दोस्त बेस्ट डिफेन्डर है, मालिङ गाउँको लमजुङ मालिङको दोस्तको गेम चाहिँ मलाई एकदम राम्रो लाग्थ्यो। उसको चाहिँ अब होइन अब पावर गेमहरू, अब सुटिङहरू, बडीहरू अब एउटा हुन्छ नि त डिफेन्समा प्लेयरमा हुने खुबीहरू उसँग छ कि। तर त्यही त हो नि, नेपालीहरूको लाइफ हो है। अब 11 9 के अरे 9 10सम्म हो, अब धेरै पढे 12सम्म, अब 12 क्लियर गरेपछि अब आफ्नो करियर बनाउनु पऱ्यो है। अब जिम्मेवारी थपिन्छ कि, त्यही भएर अनि मान्छेहरूलाई कि अब गेम खेलेर हिँड्छु भने पनि अब भ्याउँदैन कि घरको सब होइन, अब घरको परिस्थितिले गर्दाखेरि आफ्नो ड्रिम्सहरू के है मार्नै पर्छ कि बाध्यताले नै कि। त्यही भएर अब नेपालमा त्यही भएर अनि प्लेयरहरू नबन्नुको कारण त्यही छ कि। के हुनसक्छ अब सबैको फ्यामिली प्रब्लम हुन्छ है, अब सबै रिच किड हुँदैन है, अब हुन्छ हुने खाने हुँदैन, अब मिडल क्लास फ्यामिली हुन्छ है। म चाहिँ गाई जुत्ता लगाउँदैछु है। अब सबै त्यस्तो हुँदैन, अब आफ्नो है फ्यामिली प्रब्लम हुन्छ। अब फ्यामिली प्रब्लम अब कसैलाई हुन्छ र प्रब्लम है, अब फ्यामिली प्रब्लमहरू पनि अब फेस गर्नु पऱ्यो। अब त्यसलाई कसरी हुन्छ, अब जान्छ, स्याहार गर्दैमा जान्छ। त्यही भएर सबैको पुरा हुँदैन कि। त्यही भएर के आफ्नो सबैले आफ्नो छोराछोरीलाई होइन अब राम्रो होस् भनेर अब त्यो एग्रेसिभ तरिकाले अब मार्छु लड्छु, पछि तल केटा ल्याएर हान्छु भन्ने त्यो थिङ्किङ त हुनु भएन क्या मान्छेहरूलाई कि। किनभने अब मान्छेहरू अब आजकलको जेनेरेसन झन् अब है त्यस्तै त्यस्तै छ। अब के हुनसाथ अब है झगडा गर्छ, केटा लिएर आउँछ अब है, अब हुन्छ नि त। अब यो केटा लिएर आएर है झप्स हान्छु, पिट्छु सिट्छु होइन, पिट्ने सिट्ने काम गर्छ। त्यस्तो गरेको राम्रो होइन कि मेरो लागि। किनभने अब गेम हो त, गेममा हो नि होइन। जस्तै अब 40 मिनट खेल्यो, अब 40 मिनटमा हो, 40 मिनटमा खेल्नु पऱ्यो, सक्छ भन्ने होइन, गेमले जितेर देखाउने होइन। अब हाऱ्यो भन्दैमा अब पिट्छु सिट्छु भन्ने होइन नि त। त्यही भएर अनि अब गेम हो, हार जित हुन्छ। हार जित भए पनि अब हारे पनि अब नेक्स्ट ट्राई होइन, नेक्स्ट गेमको लागि होइन, मेहनत नपुगेको रहेछ भने बुझ्ने, मेहनत गर्ने त्यो हुनु पऱ्यो। अब मान्छेहरू झगडा गर्छ हाऱ्यो भन्दैमा होइन, अब त्यसले मेरो खुट्टामा हानिदियो, यसलाई म छोड्दिनँ भनेर यस्तो गर्छ कि मान्छेहरूको। यो थिङ्किङ मलाई राम्रो लाग्दैन कि मान्छेहरूको। त्यही भएर अनि अब गेम हो है, इन्टरटेनमेन्ट हो, मनोरञ्जनको लागि आएको सबैजना होइन। त्यो झगडा गर्नु टाइपले चाहिँ खेल्ने होइन कि गाइजहरू के। म यति भन्छु कि तपाईँहरूलाई कि ल गाइज।
बढाउनु त बढाउ।
यहाँ हाम्रो एउटा ओजिल दोस्त, भ्याक्सो दोस्तको भएकोमा के भन्नु दोस्त?
ए भ्याक्सिनको भएको ठिक छ, धेरै
नाइस गोल यार।
उताको झन् भोलि खेली टिम हो के हो यस्तो? के टिम? यो भनेको त चान्स हो के? यस्तोमा चिया बनाउनु छ नि।
यहाँ छ दोस्त टाइम चाहिँ।
कति मिनटमा हुन्छ?
2 मिनट 38 कतै छ दोस्त।
ए।
दोस्त, यहाँ दोस्त लासा भन्नुपर्छ, केटाहरू जङ्गी चाहिँ कोचार सकेको भन्छ फेरि त्यो हो फेरि।
त्यही हो, त्यहाँनिर गाह्रो छ।
दोस्त, हेलो। हेलो। हाम्रो ग्याङहरू है, फुटसल खेलेर खाजा खान लागेको फरेस्ट स्पोर्ट्स सेन्टरमा केटाहरू हाम्रो। यता चाहिँ यहाँ चाहिँ स्विमिङ पुल पनि छ है, तपाईँहरू खेल्न सक्नुहुन्छ। रमाइलो मुमेन्ट, दाजुभाइ गेट टुगेदर जस्तै। कपल्सहरू आएर फ्यामिलीसँग आएर नि मजाको ठाउँ छ है यो है। यहीँ मङ्की है, यहाँ चाहिँ मङ्की भर्खरै मैले मङ्कीसँग खेलेको, मङ्कीले मलाई बाइट हानिदिइराखेको क्या। अब यहाँ त डर हो, बाँदरले आफ्नो घर नि बनाउँदैन अर्को घर नि बनाउँदैन भन्नेको त सेम रहेछ क्या। यहीँ केटाहरू ब्याग मेरो त्यहाँ छ दोस्त, दोस्त। यहीँ गाइजहरू बियर हान्दैछ, बियर हान्दै होइन गेम हेर्दैछ है गाइजहरू चाहिँ।
ए भान्जी त नहेर्नु के हेर्थ्यो खालि भ्याक्सीको।
हेलो सुशान्त दोस्त, केही भनिदिनु पर्यो दोस्त।
सब्सक्राइब भ्याक्सो blog.
Thank you very much दोस्त। साधन दोस्त।